गोली लाग्छ त बाबु।
टिन्कुनीको कार्यक्रममा दाइ तपाईँले सिक्री लाएर आउनु भएको थियो होइन, सिक्री हरायो, त्यस पश्चात तपाईँको नामै सिक्री हराएको मान्छे भनेर धेरैले चिन्नुहुन्छ होइन।
हजुर हजुर हजुर, म सबै आज मैले गोली लगाएर आएको छु बाबु, गोली।
आज चाहिँ के लाएर आउनु भएको छ दाइ तपाईँले? आज त्यो गोली लगाएर आउनु भएको छ।
हजुर हजुर बाबु, अब चाहिँ सधैँ मेरो चाहिँ सिक्रीमा आँखा लगाए गुन्डाहरूले, भित्लान्तीहरूले, अब चाहिँ छनाइ छैन, अब यही गोली लाउँछु हिँड्छु भनेर हिँडेको बाबु।
तपाईँ त बडी बिल्डर पनि हुनुहुन्छ होइन, तपाईँ एकछिनपछि टी सर्ट पनि हराउन सक्छ है दाइ?
हजुर, हराउँदैन हराउँदैन हराउँदैन।
हराउँदैन है? आज अलिकति होस सम्हाल्नु भएको छ?
होस् त, सधैँ सम्हालेको छु नि बाबु।
पनि हरायो अस्ति नि।
देशै हराउन लागिसक्यो, टी सर्ट हराएर के
के भयो?
ओके, अनि अहिले जसरी राज संस्थाको एजेन्डाहरू एकदमै उठिरहेको छ, जनताहरूले पनि अब एक तहमा राजा फर्किनुपर्छ भन्नेसम्म पुगिसकेका छन् होइन।
हजुर हजुर,
यो स्थितिमा तपाईँहरूले भनेको गरी साँच्चीकै राजा आउला त देशमा नघाटी भन्दा?
आउँछन् राजा, 100 100मा आउँछन् बाबु। देशको यसरी डामाडोल भइसक्यो यो देशमा चाहिँ नि। अब चाहिँ जो आए पनि त्यही नै हो, जो आए पनि त्यस्तै हुन्छ। राजा नआएसम्म यो देशमा चाहिँ नि अब चाहिँ नि सधैँ आन्दोलन मचिन्छ, हिंसा आतङ्क भइरहन्छ बाबु, राजा नआउन्जेलसम्म। अब भन्नुहोस् न, अब चाहिँ नि अब उसलाई चाहिँ नि के भन्छ, के बालेनलाई, बालेनको मान्छेले चाहिँ नि बालेन चाहियो भने, हर्कको मान्छे हर्कको मान्छे चाहियो भने होइन, अनि राजावादीले राजा चाहियो भने, यत्रो मास छ राजाको, राजालाई चाहिँ नि नराखिकन हुँदैन भन्ने चाहन्छु बाबु। अनि अब हर्कको मान्छेले नाक सानो हुने मान्छेले चाहिँ नि हाम्रो हर्कले मात्रै कारबाही गर्छ, हर्कले मात्रै राम्रो गर्छ, बालेनको मान्छेले म मात्रै मेरो मान्छेले मात्रै राम्रो काम गर्छ भनेर चाहिँ नि कहिले राम्रो हुँदैन बाबु। यो देश बचाउनलाई चाहिँ राजा नै चाहिन्छ, राजा बिना केही पनि हुँदैन भन्ने मेरो धारणा बाबु।
राजा कहिलेसम्म आउनुहुन्छ अब?
राजा आउनुहुन्छ भाइ, हतार नगर्नुहोस्, बिस्तारै हुन्छ, बिस्तारै बिस्तारै हुन्छ बाबु, चिन्ता गर्नु पर्दैन।
ए तपाईँहरूले त
एमाले र काङ्ग्रेस उठेपछि राजा आउँछन् होइन त?
हजुर,
पहिलाकै दल फेरि माथि उठेपछि राजा आउँछन् होला होइन?
राजा त आउन कुनै हालतमा आउँछन्। अब आज भन्यो भोलि भन्यो, मान्छेहरूले चाहिँ सबैजना मान्छेहरूले चाहिँ नि राजा बिना चाहिँ यो देश रहँदै रहँदैन क्या बाबु।
तपाईँहरूको उपस्थित देख्दा त मास खासै देखिँदैन नि त।
हुन्छ, बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ, अब किन हतार गर्नु।
बिस्तारै बिस्तारै भनेकै दशौं वर्ष भइसकेन र।
हुन्छ बाबु हुन्छ, यस्तै गरेर हुने त हो नि बाबु।
दाइ राजा
पहिला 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 चिया खाने पसलमा पनि राजा कुरा गर्न्थेन, अहिले चिया खाने पसलमा पनि राजा त चाहिन्छ है भन्छन् अहिले।
दाइ यो देशको नेतृत्व लामो समय राजाले पनि गर्नुभयो, त्यो पछाडि आएर अहिलेका जो विस्थापित हुनुभयो दलका नेताहरू शेरबहादुर देउवा, प्रचण्ड अन्यहरूले गर्नुभयो। अहिले जेनजीहरूको हातमा भर्खर आएको छ यो देश। के थाहा जेनजीहरूले देश बनाउँछन् कि दाइ? तपाईँमा त्यो धैर्यता किन छैन जेनजीहरूले देश बनाउँछन् भन्ने?
होइन होइन बाबु, जेनजीले मात्रै यो देश बनाउन सक्दैन बाबु, जेनजीले बनाउन सक्दैन, जेनजीले चाहिँ बनाउँछ। अब राजा चाहिँदैन भन्छन् मान्छेले, राजा त चाहिन्छ नि, यत्रो मास छ राजाको, राजाको पक्षमा चाहिँ हामी पनि राजा पक्षको मान्छे हो, राजा बिना यो देश हुँदैन, जेनजीले मात्रै गर्न सक्दैन त चाहिँ नि भन्न चाहन्छु बाबु।
दाइ प्रधान सेनापतिले अहिलेको तत्कालीन सरकार बनाउँदाखेरि अरू सबैसँग वार्ता गर्यो, तपाईँ राजाभाइसँग वार्ता गरेन, तपाईँ भन्नुहुन्छ ठुलो मास छ भनेर कसरी पत्याउने जनताले?
होइन होइन, अब त्यो अब कसै पत्याउनु नपत्याउनु, हामीले चाहिँ आत्मादेखि नै भनेका छौँ राजा चाहिँ यो देशमा चाहिन्छ। अब सेना प्रमुखले के सोचेर भन्नुभयो के गर्नुभयो उहाँलाई नै थाहा होला, उहाँ राजा चाहिँ नि चाहिन्छ नै बाबु मेरो धारणामा।
अब अन्तिममा जो चाहिँ अब राज संस्था फर्किनुहुन्छ भन्ने जनता र जो चाहिँ राज संस्थाको विरुद्धमा भएको जनता तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, राजाको जसले विरोध गर्छ नि बाबु, त्यो फर्कनमा पर्छ नै, खाल्टोमा पर्छ। के यिनीहरू सबै चाहिँ नि अब चाहिँ नि यी दलालै हुन्, भाइले पनि आएर भन्नुभयो यिनीहरू दलालै हुन् बाबु। अब त्यही भएर हामी राजा चाहिँ चाहिन्छ नै बाबु भन्न चाहन्छु हजुरहरूलाई।
साथसाथ दर्शनकर्ता पनि हो। म यो राष्ट्रलाई हिन्दू राष्ट्र राष्ट्र संस्था ल्याउनको लागि जसले सहयोग गर्छ त्यसको पछाडि लाग्ने मेरो सङ्कल्प छ। र अस्ति मात्रै पनि मैले दुर्गा प्रसाईज्यूलाई पनि गएर शुभकामना दिएको थिएँ। र हामीलाई जुन नेतृत्व प्रधानमन्त्री बनोस् हामीलाई त्यसलाई सरोकार छैन, तर राजा चाहियो, राजा चाहियो, राजा बिना यो देश
अनि राजा त त्यहाँ माथि दरबारबाट बाहिर निस्किनुहुन्न, तपाईँले चाहियो भनेर आउनुहुन्छ त।
होइन। दरबारले पनि उहाँले पनि त्यसै हेरेर टुलु टुलु बसिराख्नु भएको छैन। भुटानमा जाँदा उहाँलाई सम्मान दिइएको छ र यहाँको राजकीय सम्मान दिइएको छ। भारतको मोदीले पनि अब चाहिँ राजकीय सम्मान दिनको लागि अनुमति दिन जरुरी पर्नेछ। यो जनमानस र भिडलाई, हाम्रो यो उसलाई, जनताको चाहनालाई अवज्ञा गर्नेलाई पशुपतिनाथले भस्म गर्छ भन्ने कुरा, यो कुरा पनि म सबैलाई आग्रह गर्न चाहन्छु। र यो अभियानलाई सहयोग गर्न हामी राजा सबैका साझा, हामी कुनै पार्टी दलमा थियौँ होला हिजो, तर अब यी भ्रष्टतन्त्र, यी दलालहरूका पछाडि लाग्नु भनेको आज विदेशी मिडियाहरूले पनि दिइराखेको छ। नेपाल यस्तो देश हो जसले आतङ्कवाद, आफ्नो राष्ट्रघात गर्नेलाई मतदान दिन्छ भनेर भनेको छ। त्यो मतदानमा सच्चिनको लागि हामी अब राजालाई ल्याउनु पर्ने जरुरी भएको छ। यो हाम्रो आवश्यकता हो, राजाको लागि राजनीतिको आवश्यकता नभएको हुँदा राजा त्यसरी चाहिँ छुचो भनेर बाहिर ननिस्केको मात्र हो। राजालाई हामीलाई मेरो बाउको सम्पत्तिको जति पीडा हुन्छ, राजालाई पनि आफ्नो बाउ बाजेले आर्जेको भूमिप्रति कति पीडा होला त्यो उहाँले व्यक्त नगरेको हो। उहाँले चाहिँ यी छुचा नेताहरू जसरी बोलिराखेका छन् ती नेताहरूभन्दा त राजा धेरै महान हुनुहुन्छ। आफूलाई सत्यबाट गलत्याउनेलाई पनि उहाँले सम्मानै गरेर बोल्नु भएको छ। यो राजधर्म हो, उहाँ एउटा विष्णु अवतार हो। उहाँ हामीलाई
ल अब ठ्याक्क भन्नुहोस्, राजा कहिले ल्याउनुहुन्छ त?
ठ्याक्क त आजै पनि हुनसक्छ, 2 दिन पछि पनि हुनसक्छ, तर महिना दिन कर्दैन। ल
एक महिनाभित्र राजा ल्याउनुहुन्छ?
एक महिनाभित्रमा त राजा आयो, आजै पनि आउन सक्छन्।
अनि कसरी ल्याउनुहुन्छ?
जनताको होइन होइन, मान्छे बोलबन्द हुँदैछ, आउँदै हुनुहुन्छ, चारैतिरबाट यसलाई हेरिराख्नु भएको छ।
मान्छे त 100 जना जति भन्दा बढी छैन।
नारायण गिटीसम्म पुग्दा हेर्दै जानुहोस्, जनता लाखौँको सङ्ख्यामा पछाडि लाग्नेछन् भन्ने हामीले विश्वास लिएका छौँ।
तपाईँहरूलाई यहाँबाट उता जान दिएको छैन प्रहरीले, कसरी नारायणहिटी पुग्नुहुन्छ?
अब यो जान नदिएको अवस्था हो, ठिक हो, तर चाहिँ कति दिन रोकेर राख्न सक्छ? के यिनीहरूले पनि हत्या र हिंसा मचाउन खोजेका हुन् कि शान्तिपूर्णबाट हामीलाई जान दिन्छन्? त्यसमा दुईटा कुरा आउँछ, तर अन्ततोगत्वा राज संस्था काम भएर छोड्छ।
ल हाम्रा नेपाली भाइ बहिनीहरूलाई टाउकोमा ताकी ताकी गोली हान्न लाउनेहरूलाई आजसम्म किन पक्राउ गरेको छैन यो सरकारले?
एकदम सही कुरा, सही कुरा हो, सही हो।
यो सरकार तपाईँको नेपाल र नेपालीको थियो भने आज जेनजीहरूको माग पुरा गर्न किन सकेको छैन?
नेपाली सरकारै होइन यो, सकेन।
आज तपाईँको एक महिना बितिसक्दा पनि एउटा मन्त्री परिषद बैठक तपाईँको छ नि विस्तार गर्न नसक्ने सरकारलाई आज तपाईँको छ नि नेपाल र नेपालीको सरकार भनेर म भन्दिनँ। यो होइन, यो सरकारलाई म सरकार पनि मान्दिनँ। यो भ्रष्टहरूको, नालायकहरूको, यो देशद्रोही र धर्म बेच्नेहरूको तपाईँको छ नि एउटा ब्याक सपोर्टको तपाईँको एउटा जत्था हो। यो सरकार होइन, यसलाई सरकार मानिँदैन, यो सरकार हुँदै होइन, यो सरकारलाई हामी मान्दैनौँ।
यो अहिलेको जुन अन्तरिम सरकार त्यो जेनजी समूहले नेपाली सपुतहरूले बनाएको सरकार छ भन्ने दाबी छ त।
सुन्नुहोस् न, सुदन गुरुङ को जेनजी हो?
हो,
आज नेतृत्व गरेर जाने को? त्यो जेनजी हो। सुन्नुहोस् न, उहाँहरू
उहाँलाई
त्यो मान्छे को त
जेनजी हो।
जेनजीको लिडर भन्नुहुन्छ त, थाहा
बस लिडरसिप होइन,
कस्तो
छ हुन्छ।
त्यो घुसे घुसे त्यो घुसे पीडित थियो, त्यो
लिडर भने क्या? जेनजी भनेको के हो? त्यो आन्दोलनमा घाइते हुने मध्येको म पनि एउटा हुँ।
गोली गोली लाए मान्छे म पनि गोली, मलाई पनि मर्छ गोली लाए।
तर सुन्नुहोस् न, म तपाईँको त्यहाँ गएको छु, म नेतृत्व गर्न गएको छु। जेनजीको तपाईँको छ नि नेतृत्व हुनुपर्छ, जसले तपाईँको जेनजी आन्दोलन घोषणा गरेर त्यसकै नेतृत्वमा हुनुपर्थ्यो।
अनि बस बस
तपाईँको एउटा एनजिओको सुदन गुरुङ आएर, अरू तपाईँको एनजिओ र आइएनजिओका तपाईँको दलालहरू आएर तपाईँको नेपाली जनतालाई भ्रम छर्ने र नेपाल सिद्धाउने जुन गेम खेल्दैछन् यी लेन्डुप दोर्जेहरूलाई हामीले जसरी तपाईँको हिजो जनताले यी नेताहरूलाई जसरी भ्रष्ट नेताहरूलाई खेदेका थिए नि, त्यसरी सडकमै घिसार्दै खेद्ने दिन नआओस्।
यो झोले हो, यो सुदन गुरु झोले हो यो। भो
अब फेरि तपाईँहरू आन्दोलन गर्नुहुन्छ, फेरि अब कति नेपालका सपुतहरू यो देशको लागि नयाँ उन्नति प्रगति देश बनाउनको लागि, नयाँ नेपाल बनाउनको लागि आफ्नो ज्यानको आहुति दिनुपर्ने हो।
बरु बरु गोली खान तयार छौँ, गोली खान त राज्य घुमाउन दिँदैनौँ हामी, हामीलाई राजै चाहिन्छ।
सुन्नुहोस् न, त्यो होइन क्या, मैले।
दरबारमा जानुहोस्, गोली खाएको मान्छे म यहाँ गोली खाएर हिँडेको छु। हामी सम्पूर्ण नेपाली दाजुभाइ, हामीलाई कोही मतलब भएन। राजा आऊ, देश बचाऊ। आमालाई दिने केही गर्न सकेन, बाउले दिने केही गर्न सकेन। नयाँ पिँढी त्यो सुदन गुरु भन्ने को हो? त्यो घुसपेट हो, त्यसलाई केही पनि थाहा छैन। यो खारेज गर्नुपर्छ, राजा ल्याउने हो, लक्ष्मी पूजा गरेर हामी अगाडि बढ्ने हो। तर हामी नेपाली एकजुट, तर छातीमा गोली खान्छु तर पछि हट्दैन। यो छोरो गोर्खालीको छोरो हो यो।
अब